दिपेन्द्र सिंह ऐरीको वरीयतामा गिरावट। आखिर दिपेन्द्र सिंह कहाँ कहाँ चुके? अरू खेलाडीको वरीयता बढ्दै जाँदा दिपेन्द्र सिंह ऐरीको वरीयतामा किन गिरावट हुँदै गयो? दिपेन्द्र सिंह ऐरीको स्थानमा कुन खेलाडी आए? दिपेन्द्र सिंह ऐरी कुन स्थानमा छन्? हामी चर्चा गरौँ। नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरी T20 अन्तर्राष्ट्रिय अलराउन्डरको वरीयतामा एक स्थान तल झरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले बुधबार सार्वजनिक गरेको नयाँ वरीयतामा अफगानिस्तानका मोहम्मद नाबी दोस्रो स्थानमा उल्किँदा तेस्रो स्थानमा दिपेन्द्र सिंह ऐरी रहेका छन्। उनी दोस्रो स्थानदेखि झरेर तेस्रो स्थानमा पुगेका हुन्। पहिलो स्थानमा भने भारतका हार्दिक पाण्ड्या यथावत रहेका छन्। चौथो स्थानमा वेस्ट इन्डिजका रोस्टन चेज यथावत रहेका छन् भने पाँचौं स्थानमा इङ्ल्यान्डका लिएम लिभिङस्टोनले पनि आफ्नो स्थान पकड बनाइरहेका छन्। अलराउन्डरमा 34औं स्थानमा रहेका नेपालका कुशल भुर्तेलको स्थान भने यतावत रहेको छ। गुलसन झा 59औं स्थानमा रहेका छन् भने कप्तान रोहित पौडेल, कुशल मल्ल र करण केसीले एक एक स्थान ओह्रालो झारेका छन्। रोहित एक स्थान तल झर्दै 70 र कुशल 71औं स्थान र करण केसी 79औं स्थानमा रहेका छन्। अब हामी चर्चा गरौँ दिपेन्द्र सिंह ऐरीको यो सफलता र यो स्थानमा आउन के के सङ्घर्ष गरे। अन्तर्राष्ट्रिय मिडियाले बारम्बार दोहोऱ्याएर केही नेपाली क्रिकेट खेलाडीको नाम लिन्छ भने ती हुन् दिपेन्द्र सिंह ऐरी। यसका स्पष्ट दुई कारण छन्। पहिलो, सन् 2023मा चीनको हाङसाङमा भएको एसियाली खेलकुदमा मङ्गोलिया विरुद्ध उनले बनाएको 9 बलको अर्धशतक अनि कतार विरुद्ध एसिसी मेन्स प्रिमियर कपमा एकै ओभरमा लगातार 6 छक्काको प्रदर्शन। यी यस्ता दुई दुर्लभ कीर्तिमान हुन् जुन त भङ्ग हुनेछन् न त कसैले तोड्न सक्नेछन्। यी त विश्व क्रिकेटमा सधैँ अमर रहने दुई कीर्तिमान हुन्। नेपाली क्रिकेटले पाएका सबैभन्दा अब्बल दर्जाका अलराउन्डर पनि उनै दिपेन्द्र सिंह ऐरी हुन्। उनको ब्याट बोल्छ, उनको बलिङले चमत्कार गर्छ अनि फिल्डिङको उनको प्रदर्शन गजब हुने गर्छ। नेपाली क्रिकेट इतिहासमै पनि उनी दोहोरिएर आउने एकमात्र नाम हुन्। किनभने जति बेला नेपालले नेदरल्यान्ड्स विरुद्ध सन् 2018मा पहिलो वानडे खेलेको थियो, त्यस बेलाका एक दिपेन्द्र पनि हुन्। सुरुवाती दिन कञ्चनपुरको भीमदत्त नगरपालिका 8 तिलाचौरमा दिपेन्द्र त्यहाँ खेततिर क्रिकेट खेलेर हुर्केका हुन्। नेपाली क्रिकेटमा सुदूरपश्चिमको योगदान ठुलै छ। यो क्षेत्रले नेपाली क्रिकेटमा 101 खेलाडी दिएको छ। त्यसमा एक हुन् दिपेन्द्र सिंह ऐरी। उनी घरेलु क्रिकेटमा आफ्नो छाप सुरुवाती दिनमै छाड्न सफल रहे पनि उनलाई आफ्नो वास्तविक पहिचान भने बनाउन केही समय लाग्यो। उनको बाक्लो चर्चा पाएको भने सन् 2016मा हो, जति बेला U19 Asia कपमा श्रीलङ्का विरुद्ध उनले राम्रो प्रदर्शन गरे। त्यस खेलमा नेपाल पराजित त रह्यो, तर दिपेन्द्रले 99 बलमा 90 रन बनाए। त्यसमा 9 चौका र 1 छक्का समेत थियो। त्यो त्यही प्रदर्शन थियो जसले उनलाई नेपाली राष्ट्रिय टिममा प्रवेशका लागि बाटो खोलेको थियो। सन् 2017मा आइसिसी विश्व क्रिकेट लिगमा केन्या विरुद्ध घरेलु मैदानमा कालीन कप्तान पारस खड्का अनुपस्थित रहे र उनलाई एपेन्डिक्स भएको थियो। नेपाली टिमका लागि यो धक्का थियो, तर त्यसै कारण दिपेन्द्रले भने भाग्य खुल्यो। राष्ट्रिय टिमबाट डेब्यू गर्ने क्रममा उनले 65 बल खेलेर 19 रन बनाए। केन्या विरुद्धको दोस्रो खेलमा भने उनले आकर्षण 62 रन बनाए। त्यसपछि त के चाहियो र, उनी लगातार टिममा परिरहेका छन्। सन् 2017मा नेपालले U19 Asia कपमा भारतलाई 19 रनले पराजित गर्दै ऐतिहासिक र दुर्लभ जित निकालेको थियो। त्यस जितका एक नायक दिपेन्द्र पनि हुन्। उनले त्यसमा 88 रन मात्र बनाएका थिएनन्, 4 विकेट पनि लिएका थिए। नेपाली घरेलु क्रिकेटमा उनी नयाँ पुस्ताका खेलाडी मध्ये उत्कृष्ट कप्तान पनि हुन्। उनकै कप्तानीमा नेपालले भारत विरुद्ध त्यो जित मात्र हात पारेको थिएन। उनकै नेतृत्वमा सन् 2019मा सिआइबी अत्तरियाले धनगढी प्रिमियर लिग पनि जितेको थियो। यस्तै सन् 2023मा उनको नेतृत्वमा पुलिसले नवौं राष्ट्रिय खेलकुदमा स्वर्ण पनि जितेको थियो।
पुलिसले सन् 2024मा उनकै नेतृत्वमा प्रधानमन्त्री कप जित्यो। त्यस्तै नेपाली टी20 लुम्बिनी स्टार्स जित्दा पनि उनी कप्तानमै थिए। नतोडिएको विश्व सन् 2018मा आइसिसी वान डे विश्वकप छनौटमा प्लेअफमा दिपेन्द्रले पपुवा न्युगी विरुद्ध 50 रन बनाउनुका साथै 4 विकेट पनि लिए। त्यही प्रदर्शनमा टिकेर नेपाल विजय रह्यो र नेपालको ओडिआई मान्यता पक्का रह्यो। सन् 2019 देखि सन् 2021 सम्म उनको प्रदर्शन धेरै उल्लेखनीय रहेन। सन् 2019मै उनी उपकप्तान पनि भए। त्यस लगत्तै खेलाडीले नेपाल क्रिकेट सङ्घ क्यानसँगको विवादमा दिपेन्द्र फसे र उपकप्तानको जिम्मेवारी गुमाए। त्यही बेला ज्ञानेन्द्र मल्ललाई पनि कप्तानीबाट हटाएको थियो। उनको प्रतिभा र योग्यतामा कसैको शङ्का भने थिएन। उनीमाथि सबैको विश्वास थियो, त्यो कहिल्यै पनि तोडिएन। सन् 2022मा उनले फेरि नेपाली टिममा पुनरागमन गर्दै आइसिसी 2020 विश्वकप छनौटमा शानदार प्रदर्शन गरे। तर नेपाल सेमिफाइनलमा युएईसँग हार्दा विश्वकप खेल्ने सपना पुरा हुन सकेन। त्यही वर्ष उनले पपुवा न्युगी विरुद्ध 105 रनको शतकीय इनिङ्स पनि खेले। यो उमेरको अन्तर्राष्ट्रिय करियरको पहिलो शतक रह्यो। मलेसिया विरुद्ध पछि उनले 2020 क्रिकेटमा पनि शतक बनाए। बेला उनले 119 रन बनाएका थिए। त्यसपछि त उनले पछाडि फर्केर हेर्नुपर्ने समय नै आएन। सन् 2023मा नेपाली राष्ट्रिय टिमको प्रशिक्षकमा मन्टी देसाई आएपछि उनको खेल जीवन अझ अघि बढ्यो। उनी वान डे क्रिकेटमा मध्यक्रमबाट फिनिसरमा पुगे। यसै क्रममा पनि उनले आइसिसी वरियताको शीर्ष 10मा पुगे र यस्तो उपलब्धि चुम्ने पहिलो खेलाडी बने र त्यसपछि उनी दोस्रो स्थानमा आएका थिए भने टी20को अहिले उनी एक स्थान खसिएर तेस्रो स्थानमा गएका छन्। आदरणीय दर्शक महानुभाव, अहिले दिपेन्द्र सिंह ऐरीको खेलमा केही टिक्का टिप्पणी आइरहेका छन्। दिपेन्द्र सिंह ऐरीको खेल तपाईहरुले सोचे जति राम्रो र उनले तपाईहरुले सोचे जति राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन्। मन्टी देसाई हटेपछि प्रशिक्षकबाट नेपाली क्रिकेटको अवस्था यति बेला नाजुक छ। नेपालले धेरै खेलहरू हार्ने गरेको छ। दिपेन्द्र सिंह ऐरीलाई तपाईहरु के भन्न चाहनुहुन्छ? धेरैजनाले त भनिरहेका छन् दिपेन्द्र सिंह ऐरी नेपाली क्रिकेटको कप्तान बन्नुपर्छ। तपाईहरु के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला।